नेपालको एकीकरणको एउटा जग, मजबुत जग बसाल्ने एकजना नेपाली गोर्खाली, नेपाललाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, जनतालाई माया गर्ने एउटा विशिष्ट व्यक्तित्व हो भन्ने कुरामा हामी सबैलाई थाहा छ। तर आज हामी यहाँ उपस्थित हुनुपर्ने कारणमा उहाँको कन्ट्रिब्युसनलाई, उहाँले गरेको कार्यलाई हामीले अवमूल्यन गर्यौँ। हामीले उहाँले गरेको, उहाँले यो जग, मजबुत जग बसाएको हामीले बिर्स्यौँ। हामीले दुर्भाग्यवश उहाँको शालिग विस्थापित गर्यौँ, उहाँको शालिग तोडफोड गर्यौँ र उहाँले जुन नेपालको एउटा चाहिँ भिजन, एउटा स्वाभिमान, एउटा निष्ठा, एउटा इमान्दारिता देखाएर यो देशलाई जोगाउनु भयो, त्यसको अवमूल्यन गर्यौँ। अब यो हामी नेपाली 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सहन सक्दैनौँ भनेर हामी एकत्रित भएका हौँ। र अघि नै मेरा पूर्ववक्ता साथीले यहाँ भनिसक्नु भएको छ, पृथ्वीनारायण शाहको सम्मान भनेको यो आधुनिक नेपालको सम्मान हो। पृथ्वीनारायण शाहलाई एउटा एकताको प्रतीक मान्नुपर्छ भन्ने कुरामा उहाँले भनिसक्नु भएको छ। मलाई इतिहास पढ्दाखेरि, पृथ्वीनारायण शाहको इतिहास पढ्दाखेरि दुई चारवटा यादहरू मलाई त्यहाँ अहिले पनि आएको छ। उहाँले एउटा भन्नुभएको थियो, देशमा विदेशी बुवासाहरूलाई नछिराउनु, तिनीहरूले देश सिद्धाउँछ भनेर मैले कुनै एउटा उहाँको चाहिँ इतिहास पढ्दाखेरि मैले पढेको थिएँ। अब त विदेशी बुवासाहरू होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालभित्रकै बुवासाहरूले यो देश सिद्धाइसकेका छन्। यो देशको राष्ट्रियतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको मौलिकतामा प्रश्न चिन्ह आइसकेको छ, यो देशको स्वाभिमानमा प्रश्न चिन्ह आएको छ। आफ्ना कुर्सीका लागि, आफ्ना स्वार्थका लागि राष्ट्र देशभित्रका बेमान बुवासाहरू भल्चर कल्चरमा आबद्ध भइसकेका छन्। त्यसै कारणले यो पौष 27 गते उहाँले पुर्याउनु भएको योगदान, राष्ट्रको लागि पुर्याउनु भएको योगदान र उहाँले खडा गरेको जगमा टेकेर अन्य नेपालका सपुतहरूले, सपुत्रीहरूले पुर्याउनु भएको योगदानलाई हामीले सम्मान गर्न सकेनौँ भने यो चन्द्र सूर्य झन्डा अङ्कित चाहिँ झन्डामा पनि प्रश्न चिन्ह आउँछ। यो देश क्रीडा स्थल बन्न सक्छ यदि तपाईँ हामीले समयमै विचार पुर्याएनौँ भने। यदि हामीले यस्तै बुवासाहरूलाई, कुशासनमा व्यस्त बुवासाहरूलाई, यी व्यतिथि विकृतिमा चाहिँ अभ्यस्त बुवासाहरूलाई नै हामीले अगाडि पार्यौँ भने हाम्रा ती विभूतिहरूले, हाम्रा योद्धाहरूले, हाम्रा चाहिँ इमान्दार पृथ्वीनारायण शाह जस्ता, भक्ति थापा जस्ता मान्छेहरूको, बहादुर शाह जस्ता मान्छेहरूको योगदानमा के हुन्छ, अवमूल्यन हुन्छ। उहाँ हाम्रो राष्ट्रिय पिता हो, राष्ट्रिय पिता हो, एकताको प्रतीक हो। राष्ट्रिय पितालाई हामी उहाँको सन्तानले आफ्नो पितालाई अपमान गर्न खोज्यौँ भने हाम्रो अस्तित्वमाथि पनि शङ्का हुन्छ। त्यसकारणले म यो पौष धेरै बोल्न चाहन्न। पौष 27 गते 10:30 बजे रत्न पार्कमा सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू, तराई मधेस पहाड हिमालका दाजुभाइ दिदी बहिनीहरू, देशभित्र भएका दाजुभाइ दिदी बहिनीहरू, विदेशमा भएका दाजुभाइ दिदी बहिनीहरू, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ यस्ता सपुतको सम्मानको लागि, राष्ट्रिय एकता प्रवर्धन गर्नको लागि, राष्ट्रियता जोगाउनको लागि, हाम्रो मौलिकताको संरक्षण गर्नको लागि एक भएर उहाँको सम्मान दिउँ र अनि मात्र नेपाल आमाले हामीलाई सम्मान दिनुहुनेछ। यदि तपाईँ हामीले उहाँको सम्मान गर्न सकेनौँ भने हाम्रो अस्तित्व अन्त्य हुनेछ। चन्द्र सूर्य झन्डा अङ्कित हाम्रो झन्डा फरफराउने छैन।
त्यसैले म फेरि पुनः सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 27 गते आफ्नो क्षेत्रबाट पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई एकता दिवसको रूपमा मनाउनुको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार।
परिचयको प्रतीक, चिनारीको प्रतीक, पहिचानको प्रतीक र हाम्रो नेपाली मौलिकताको प्रतीक हो उहाँ। उहाँले भन्नुभएको छ नि, उहाँको उपदेशमा तपाईँहरू सबले पढ्नु भएको छ कि मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, यो 4 वर्ण 36 जातको, 4 जात 36 वर्णको मुलुक हो, सबैलाई चेतना भए। यो प्रजातान्त्रिक पद्धति भन्ने, ह्युमन राइट्स भन्ने, यो ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी अनि मेरिटोक्रेसी भन्ने चिज करिब 300 वर्ष अगाडि संसारमा सायद त्यो शब्द जानी आइसकेका थिएन होला। त्यस बेलामा पनि पृथ्वीनारायण शाहले त्यही अनुसारका कामहरू गरेको देखाउनु भयो, मेरिटोक्रेसीलाई पालन गर्नुभयो, एकाउन्टेबिलिटीलाई पालना गर्नुभयो अनि ट्रान्सपेरेन्सी। उहाँ यो तिनवटा चिज अहिले हामी भन्छौँ प्रजातान्त्रिक पद्धतिका जगहरू। त्यस बेलामा नेपालमा मात्र होइन, विश्वको जति मुलुक थिए ती मुलुकहरूमा यस्ता चिजहरूको कुनै मान्यता थिएन। प्रजातान्त्रिक पद्धति नेपालको सन्दर्भमा मात्रै होइन, विश्वको सन्दर्भमा नै पृथ्वीनारायण शाहले सुरु गरे भने पनि हुन्छ। तपाईँहरूलाई एउटा सानो चाहिँ घटना तपाईँहरूलाई थाहा छ, विराज बख्तीलाई उहाँले चाहिँ बडाकाजी बनाउने मनसुवाले बनारसदेखि चाहिँ उहाँ सोधेर ल्याउनु भयो। उहाँ चाहिँ अब कसले देख्यो मलाई त्यो चाहिँ थाहा छैन, तपाईँहरू मध्ये देखायो भने मलाई थाहा छैन। उहाँ एकदम राम्रो थियो अरे। अब त्यो बनारसमा हुँदा के के सेवा गर्यो उहाँले, खुसी भयो, हतियार किन्ने इत्यादि इत्यादि के के गर्यो। तर अब उहाँ अलि धेरै पछिको कुरा सोच्ने छिटो भएको हुनाले उहाँले चाहिँ अलिकति सोचेर चाहिँ ए भाइ भाजहरूले के भन्छन्, गाउँले छरछिमेकीले के भन्छन्, हाम्रा मित्रहरूले के भन्छन् भनेर सबैले बुझी ल्याउँदाखेरि विराज बख्तीलाई चाहिँ होइन, कालु पाण्डेलाई चाहिँ कदाइदिनु भए हाम्रो चाहिँ गरी खानु उसको चाहिँ राम्रो छ, राजभक्त पनि छ, देशभक्त पनि छ, ऊ चाहिँ डिप्लोमेसी पनि एकदम सख्त छ भन्ने कुराहरू गएपछि उहाँले कालु पाण्डे चाहिँ अलिक गान्डे गान्डे ठुलो टाउकोबाट काले काले त्यो भस्मेको ठुटो, भस्मेको ठुटो भने कतिले बुझ्नुहुन्छ तपाईँहरूलाई थाहा छ, यो त्यो भस्मेको ठुटो जस्तो भएको हुनाले पृथ्वीनारायण शाहले चाहिँ त्यति चाहिँ त्यो यसो हेर्दाखेरि मन नपराउने, तर आफूलाई मन नपराउने भए तापनि सारा जनताको चाहना, छरछिमेकीको चाहना र उहाँको खुबीको त्यसलाई चाहिँ के भन्छ त्यो सम्मान गर्दै उहाँले चाहिँ बडा काजी बनाउनु भयो। यस्ता घटनाहरू प्रशस्त मात्रामा छन् र उहाँले त्यस बेलामा जात, जाति, धर्म, भेगी इत्यादि कुरा केही पनि गर्नु भएन। जो मान्छे जुन कामको लागि त्यो चाहिँ योग्य छ, त्यसको क्षमता छ, त्यो मान्छेलाई त्यही काममा चाहिँ उहाँले चाहिँ दराइदिनु भन्ने कुराहरू तपाईँहरूले इतिहासमा पढिराख्नु भएको छ। त्यस कारणले त्यो पृथ्वीनारायण शाहलाई चाहिँ सम्झिने भनेको हाम्रो इतिहासलाई, हाम्रो धर्मलाई, हाम्रो भाषालाई सम्झिने हो। हरेक देशको भाषा, धर्म र चाहिँ इतिहास भनेको त्यो देशको जगहरू हो। त्यसको चाहिँ एउटा नमुना तपाईँहरूले 1835देखि 38 सालमा लर्ड मैकाले भन्ने मान्छेलाई चाहिँ इन्डियामा पठाएर 3 वर्ष, 3.5 वर्ष उहाँले इन्डियाको कुना काप्चा अध्ययन गरिसकेपछि किन इन्डियनहरू चाहिँ पन्जाबबाट गए पनि, बम्बईबाट गए पनि, कलकत्ताबाट गए पनि, मद्रासबाट गए पनि, इन्डियाबाट बाहिर जाँदाखेरि कहाँबाट आएको भन्दा हामी भारतबाट आएको, हामी इन्डियनहरू भनेर भन्थे अरे। यो चिजलाई कसरी हटाउने भनेको इन्डियन पहिचानलाई कसरी सिधाउने भनेपछि लर्ड मेकालेले गर्दा पार्लियामेन्टमा चाहिँ उहाँले चाहिँ त्यो रिपोर्ट दिनुभयो कि अब इन्डियामा हामीले चाहिँ हाम्रो भाषा सिकाउने, हाम्रो धर्म लाद्ने, मिसनरीहरू खोल्ने, त्यस कारणले स्कुल कलेज काम छ हाम्रो भाषा पढाउने र अनिखेर त्यहाँ चाहिँ इतिहास पनि हामी लेख्ने भनेर त्यसरी सुरु भएको। अनिखेर त्यहाँ चाहिँ इन्डियामा चाहिँ यस्तो दुनियाँभरका कुराहरू आए। त्यस्तै अर्को कुरा चाहिँ के भयो भनेदेखि चाहिँ बाबुराम आचार्य भनेको हाम्रो ऐतिहासिक पुरुष, हाम्रो इतिहासविद, तपाईँहरूलाई थाहा छ र 2025-26 सालतिर नेपालको आर्थिक अवस्थाले, राजनीतिक अवस्थाले र धार्मिक र सामाजिक अवस्थाले पनि एकदमै चाहिँ म्याच्योर अवस्थामा थियो, एकदमै स्टेबल थियो नेपाली। त्यस बेला पनि उहाँले के भन्नुभएको छ भने जबसम्म नेपालको धर्म, इतिहास र भाषामा कसैले चाहिँ हमला गर्न सक्दैन तबसम्म नेपालको एकतामा कसैले पनि आँच ल्याउन सक्दैन भनेको थिए। अहिले हाम्रो धर्ममाथि, इतिहासमाथि, भाषामाथि चाहिँ एकदमै चाहिँ हमला भइरहेको छ। त्यस कारणले यो इतिहासमाथि, धर्ममाथि, भाषामाथि किन हामीले समाउने भनेदेखि यो तिनवटा त्रिकुटी हो जसको राष्ट्रको जग हो त्यसलाई। त्यस कारणले यो धर्मले चाहिँ के गर्छ भनेदेखि चाहिँ धर्मले चाहिँ एउटा चाहिँ त्यो के अरे भन्छ त्यो बाटो देखाउँछ, इतिहासले पाठ पढाउँछ।
अनि भाषाले के गर्छ भने हामी सबैले एकताबद्ध रूपमा जोइन गर्छ, त्यो चाहिँ हामीलाई सम्बद्ध गराउँछ, सबैलाई बाँधिदिन्छ एउटा छत्रमा, एउटा हागो बाँधिन्छ यो तिनवटा चिजहरू। त्यस कारणले अहिले यो तिनटै चिजमाथि सम्पूर्ण रूपमा आक्रमण भइरहेको कुराहरू तपाईँहरू सबलाई थाहा छ, हामीले भनिराख्नु पर्दैन मैले यहाँ। त्यस कारण यो चिजको जतन जगेरा गर्नु भनेको पृथ्वीनारायणलाई सम्मान गर्नु। त्यस कारणले पुस 27 गते पृथ्वीनारायण शाह जयन्ती मनाउनुको लागि नेपाल र नेपाली हुँ भनेर गौरव गर्नुको लागि, गौरव गर्ने जो पनि नेपालीहरू छन् त्यसले पृथ्वीनारायण शाह जयन्ती मनाउनु यो अति आवश्यक छ। म नेपाली हुँ भनेर गौरव गर्नेहरू हामी कोही छौँ, हामी छौँ भनेदेखि त्यो सबैले पृथ्वीनारायणलाई सम्झाउनु भनेको आफ्नो पितालाई सम्झिनु, आफ्नो मातालाई सम्झिनु हो। त्यस कारणले चाहिँ आफ्नो संसारलाई सम्झनु, आफ्नो देशलाई सम्झिनु हो। नेपालै भएन, अघि नै भने नि, नेपालै नरहे रहौँला कामी भनेर होइन, रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, तपाईँहरूलाई सबलाई थाहा छ। त्यस कारणले यो कुराहरू चाहिँ तपाईँहरूले नबिर्सनु। मेरो चाहिँ तपाईँहरूलाई नम्र निवेदन छ, आफ्नो इतिहास, आफ्नो भाषा, आफ्नो धर्म नबिर्सौँ। हाम्रा जगहरू हुन्, हाम्रो जग बिर्स्यो भनेदेखि हामीले कहाँ कहाँ टेक्ने, कहाँ समाउने यो नै हामीलाई पत्तो हुँदैन अनि हामी रन्थनमा पर्छौँ। त्यस कारणले आफ्नो परिचय, मौलिकता जोगाउने कुरामा पृथ्वीनारायण शाहको पथ्यलाई चाहिँ फलो गर्न अति जरुरी छ। धेरै धेरै धन्यवाद।
ऊर्जा, शौर्य, यौवन र जीवन समर्पित भयो। र उहाँले कसैले भनेअनुसार हो गोर्खा राज्यलाई विस्तार गर्न सुरु गरेको भए पनि उहाँको अभियानले राज्य विस्तार मात्रै नभएर राज्यमा बस्ने विभिन्न जातिका जनसमुदायहरू, विभिन्न जातिहरूलाई एउटा साझा भावनामा, साझा भाग्यमा एकताबद्ध गर्ने, एउटा राष्ट्रको एकीकरण गर्ने अभियानसम्म त्यसलाई पुर्याउनु भयो। मैले धेरै भनिरहनु पर्दैन। 2200-2400 अधिकतर राज्यहरू भुरे टाकुरे राज्यहरू जस्ता थिए। तर पृथ्वीनारायण शाहले जब राज्य एकीकरण गर्दै एउटा राष्ट्रको निर्माण गर्ने अभियान सुरु गर्नुभयो, ती भुरे टाकुरे राज्यको तहबाट एउटा व्यवस्थित राज्यको रूपमा सबै अङ्ग प्रत्यङ्ग पुगेको राज्यको रूपमा यसलाई निर्माण गर्नको निम्ति उहाँले आफ्ना विचारहरू पनि प्रदान गर्नुभयो, जसलाई हामीहरू दिव्य उपदेशको रूपमा चिन्दछौँ। हुन त यो सानो संक्षिप्त सानो पुस्तिका छ, तर अत्यन्त सारगर्भित छ। त्यसले नेपालको अर्थतन्त्र, संस्कृति र यसको सुरक्षा, यसको विदेश नीति र सबै जातिको एकता, यी तमाम विषयहरूमा प्रकाश पारेको छ बीजको रूपमा। त्यसकारण पृथ्वीनारायण शाह राज्य एकीकरण गर्ने मात्रै होइनन्, उहाँ राष्ट्र निर्माता पनि हुनुहुन्छ र उहाँले यो निर्मित राज्यलाई अगाडि बढाउनको निम्ति जुन सिद्धान्त दिनुभयो, ती सिद्धान्तहरूलाई बुझेर तिनीहरूको जगमा उभिएर आधुनिक नेपालको निर्माण गर्नुपर्ने आजको आवश्यकता छ। हुन त आदरणीय मित्रहरू, मैले धेरै नभनौँ, त्यसबेला भित्र एउटा सामन्ती पृथकतावादी प्रवृत्ति थियो। बाहिरबाट बाह्य शक्तिको एकीकरण विरोधी एउटा साम्राज्यवादी, एउटा विस्तारवादी पहल थियो। पृथ्वीनारायण शाहले वास्तवमा यिनै दुईटा तत्त्वहरूको विरुद्धमा लडेर नेपाल राज्यको एकीकरण, राष्ट्रको एकीकरण गर्नुभएको हो। त्यसकारण यहाँका गलत प्रवृत्तिहरू, जुन पृथकतावादी प्रवृत्तिको विरुद्ध त्यो प्रवृत्तिलाई जसले लिए उनीहरूसँग बढी सङ्घर्ष भयो होला, जो एकता र एकीकरणको पक्षमा आउँथ्यो उनीहरूसँग वार्तालाप भयो होला, सम्झौता भयो होला र कम युद्ध र धेरै सम्झौताबाट यो राज्यको निर्माण भएको हामी पाउँछौँ। आदरणीय मित्रहरू, त्यसकारण अब मैले यति नै सम्झौँ कि 1824को असोज 15 गते यदि पृथ्वीनारायण शाहको फौजले सिन्धुली गढीमा यो इस्ट इन्डिया कम्पनीको ठुलो फौज 2500 भन्दा बढी बन्दुकले लैस भएको फौजलाई छापेमार लडाइँ गरेर नजित्नु भएको भए अहिलेका इतिहासकारहरू धेरैले भन्नुहुन्छ, जगमान सिंह गुरुङ लगायत सबैले अब भन्नुहुन्छ कि नेपालको सायद एकीकरणै हुँदैन थियो होला। त्यहाँ पृथ्वीनारायण शाह एकीकरणका विभूति हुनुहुन्छ। यदि त्यस त्यो विभूतिको रूपमा पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई सधैँ मनाउनुपर्छ। उहाँ विभूतिका पनि विभूति हुनुहुन्छ, एकीकरणका विभूति हुनुहुन्छ। र वास्तवमा नेपालको एकीकरण साँच्चै गरेको दिन भनेको हामीले पौवागढीमा इन्डो ब्रिटिस फौजलाई हराएको दिन होला, तर पनि पृथ्वीनारायण शाह एकताका प्रतीक हुनुहुन्छ। उहाँको जन्मदिन एकीकरणका विभूतिको जन्मदिनको रूपमा हामीले मनाउनुपर्छ। सारा पिता पुर्खालाई सम्झन खोजिन्छ।
हाम्रो पत्रकार साथीभाइ दिदीबहिनीहरू, तपाईँहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऔँ 27 गते। जय नेपाल, धन्यवाद।